म नि एक दिन सगरमाथा चढ्छु। म चाहिँ अब उहाँ चाहिँ दुःखको कुरा उहाँ चाहिँ फर्केर आउन सक्नु भएन, अनुभव सेयर गर्न सक्नु भएन। म चाहिँ एकचोटि सगरमाथा चढेर फर्केर आएर चाहिँ मेरो त्यहाँको यात्राको अनुभवहरू सेयर गर्छु भनेर चाहिँ मैले एउटा सपना त्यतिखेर मैले आमालाई पनि भनेको थिएँ। सुरुमा दुःख पाएर पछि सुख पाउनु चाहिँ राम्रो रहेछ। अब कोही मान्छे त सुख जति सानै हुन्छ पछि दुःख पाउँछ।
गाउँले जीवन उकाली ओह्राली, घाँस दाउरा, पाखा पखेरा, देउराली भन्ज्याङसँग मितेरी गाँस्दै बिताएका पलहरूले जीवनको कुनै कालखण्डमा सफल बन्न सहारा बनाइदिँदा रहेछन्। यस्तै एक पात्र हुन् सगरमाथा आरोही एङडी लामा शेर्पा। उनको बाल्यकाल घाँस दाउरा मेलापात गर्दै बित्यो। त्यही मेलापातमा हिँडेका पैतलाका डोबहरूले सगरमाथा चढ्नमा सहज बनाएको उनको अनुभव छ। यदि उनले गाउँमा उकाली ओह्राली नगरेको भए सगरमाथा उनका लागि सहज हुने भने थिएन।
टासीदेले नमस्ते, म एङडी लामा शेर्पा, घर चाहिँ सोलु दुधकुण्डा नगरपालिका वार्ड नम्बर 1, टाक्सिन्दुको होर्सिङ्गा भन्ने एउटा सुन्दर गाउँमा हो। बाल्यकाल मेरो कसरी बित्यो भने अब हाम्रो गाउँमा चाहिँ अब खेतीपाती धेरै गरिन्थ्यो। अनि त्यसमाथि पनि मेरो बुवा आमाले चाहिँ एकदम धेरै खेतीपाती गर्नुहुन्थ्यो। अनि खानु लाउनु को चाहिँ दुःख थिएन, तर कामको चाहिँ दुःख नै थियो। काम चाहिँ धेरै नै गर्नुपर्ने थियो।
त्यसो काम पनि धेरै सिक्नुभयो होला नि?
हजुर, काम पनि धेरै सिकियो हजुर घरबाट।
के के लगभग अहिले गर्ने गाउँघरतिर गर्ने काम सबै
हजुर, गाउँघरतिर गर्ने काम सबै, खेतीपाती, दाउरा घाँस ल्याउनेदेखि लिएर सबै, किनकि हाम्रो चाहिँ खेती पनि धेरै ठुलो, अनि त्यही अनुसार अब खेतीपाती किसानलाई त अब मल चाहिन्छ नि त। अनि त्यो गाईहरू पनि धेरै पाल्नु भएको थियो कि मेरो आमा बुवाले चाहिँ म सानो हुँदाखेरि। हजुर, अनि सबै काम त हजुर।
त्यो भएर जे आइ लागे पनि मजाले काम गर्न सकिन्छ।
हजुर, त्यसले गर्दाखेरि चाहिँ अहिले स्ट्रङ भएको छु। हजुर, त्यसले गर्दाखेरि चाहिँ जे होस् अब सुरुमा दुःख पाएर पछि सुख पाउनु चाहिँ राम्रो रहेछ। अब कोही मान्छे त सुख जति सानै हुन्छ पछि दुःख पाउँछ, त्योभन्दा हामीलाई चाहिँ जे होस् सानोमा हामीले उकाली ओह्राली दाउरा घाँस त्यही त हो, खेतीपाती धेरै भएपछि अब काम पनि धेरै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले अझै स्ट्रङ भएको छु, जे गर्न पनि सक्ने। सबैजना यस्तै गाउँघरमा सबैजना दाइ दिदीहरू ट्रेकिङ जानुहुन्थ्यो। अब ट्रेकिङ जाने कुराहरू नै घरमा नै धेर हुन्थ्यो। अब दाइ दिदीहरू पनि अब गाउँको मान्छेहरू पनि प्रायः ट्रेकिङ गइरहनु भएको। अनि मैले चाहिँ अब त्यही ट्रेकिङतिर नै, ट्रेकिङ र यही माउन्टेनियरिङ क्षेत्रमै सोचेको थिएँ। तर त्यतिखेर चाहिँ हाम्रो एउटा अटो भर्ने चलन थियो नि, त्यतिखेर चाहिँ खेलाडी बन्ने भनेर लेख्थ्यौँ लेख्नलाई चाहिँ। ट्रेकिङ गाइड भन्दाखेरि त रमाइलो लाग्छ, रमाइलो किनकि घुम्न पाइने भयो पहिलोचोटि त होइन, पहिलो सुरु घुम्न पाएपछि त रमाइलो हुने नै भयो। मैले जीवनमा पहिलोचोटि कमाएको पैसा चाहिँ याद छ मलाई। एसएलसी सकेपछि चाहिँ म एकचोटि काठमाडौँ आउँदाखेरि यता एभरेस्टमा तेन्जिङ हिलारी एभरेस्ट म्याराथन भन्ने एउटा हुन्थ्यो।
पहिलादेखि नै गाउँघरतिर त्यो उकाली ओह्राली हिँडिरहेको मान्छे, अनि मलाई हिँड्नमा खासै केही पनि थिएन। अनि मेरो त्यतिखेर चाहिँ त्यो गेम हुन्छ भन्ने सुनेको थिएँ। अनि त्यो गेममा पार्टिसिपेट हुँदाखेरि चाहिँ म पहिलोचोटि गेममा पार्टिसिपेट भएको, म विनर भएँ। मैले 7000 रुपियाँ पाएको थिएँ पुरस्कार। हजुर, त्यही चाहिँ जीवनको अब पुरस्कार पनि भनौँ, अब कमाइ भन्यो भने पहिलोचोटि त्यही नै भयो। हजुर,
लक्ष्यमा पुग्नका लागि, साहसिक कार्य गर्नका लागि र सफल बन्नका लागि कुनै न कुनै सपना देख्नुपर्ने हुन्छ। सपना देखे जतिका सबै पुरा हुँदैनन्। सपना पुरा गर्न निरन्तरता, दृढ सङ्कल्पसँगै कडा परिश्रमले मात्र सपना साकार हुने गर्दछन्। यस्तै कडा परिश्रमको ज्वलन्त उदाहरण हुन् उनी।
यो मेरो एभरेस्ट चढ्छु भन्ने चाहिँ अलिक सानैदेखिको मेरो एउटा सपना हो। अनि जब त्यो रेडियोमा पासाङ लामु, मेरो सगरमाथा चढ्ने एउटा प्रेरणाको स्रोत चाहिँ पासाङ लामु दिदी, स्वर्गीय पासाङ लामु दिदी हाम्रो राष्ट्रिय विभूति हुनुहुन्छ, उहाँ नै हो भन्छु म। उहाँको त्यो रेडियोमा समाचार आइरहँदाखेरि चाहिँ मलाई एउटा के भने कस्तो एउटा दुःख लाग्दो कुरा चाहिँ उहाँ नेपालको पहिलो महिला सगरमाथा आरोही भएर पनि उहाँ फर्केर आएर त्यहाँको अनुभव चाहिँ बाँड्न सक्नु भएन नि त, त्यो एकदम दुःख लाग्दो कुरा। अनि मैले त्यो रेडियोमा कहिलेकाहीँ एकदम धुन, शोक धुन बज्दाखेरि अनि त्यतिखेर अब अलिक केटाकेटी थिएँ नि त, अनि मेरो मम्मीलाई सोद्धाखेरि चाहिँ यसरी बित्नु भएको रहेछ भनेर उहाँले भन्नुहुँदाखेरि चाहिँ मेरो मनमा चाहिँ त्यतिखेर भएको थियो, म नि एक दिन सगरमाथा चढ्छु, म चाहिँ अब उहाँ चाहिँ दुःखको कुरा, उहाँ चाहिँ फर्केर आउन सक्नु भएन, अनुभव सेयर गर्न सक्नु भएन, म चाहिँ एकचोटि सगरमाथा चढेर फर्केर आएर चाहिँ मेरो त्यहाँको यात्राको अनुभवहरू सेयर गर्छु भनेर चाहिँ मैले एउटा सपना त्यतिखेर मैले आमालाई पनि भनेको थिएँ। मेरो त यो 2 वर्ष अगाडि नै चढ्ने मेरो सोच चाहिँ थियो। मैले त्यतिखेर चढ्ने सोच भने कस्तो भयो भने मेरो दुईवटा बच्चाहरू हो, मेरो दुईवटा छोरीहरू हो। मेरो छोरी चाहिँ अहिले सानो छोरी चाहिँ अहिले 4 वर्ष हुन्छ, त्यतिखेर चाहिँ ऊ 2 वर्षको मात्रै थियो। अनि फेरि त्यतिखेर नै एकदम कस्तो दुःख भने मेरो आमा पनि बित्नु भएको थियो। अनि म चाहिँ जान सक्ने अवस्था थिएन एकदम। अब त्यहाँ जानलाई त एउटा मेन्टली स्ट्रङ चाहिन्छ नि त एभरेस्ट त। हजुर, त्यसले गर्दाखेरि चाहिँ म 2 वर्ष अगाडिको प्लानिङ क्यान्सल गरेर चाहिँ यो वर्ष गएको हो।
ए, यो वर्ष चाहिँ 4 वर्षको छोरी छोडेर जानुभयो।
हजुर, यसपालि चाहिँ मैले 4 वर्षको छोरी मेरो दुईवटा, अनि एउटा चाहिँ 7 वर्ष, एउटा चाहिँ 4 वर्षको। हजुर
अनि जानुभन्दा पहिला चाहिँ तयारी के के गर्नुपर्छ एभरेस्ट चढ्नलाई, के के सोच्नुपर्छ?
हजुर हजुर, एभरेस्ट चढ्नको लागि चाहिँ हामीले अब जस्तै अब एउटा ठिकै छ म चढ्छु, गएर चढ्छु नि भन्ने खालले चाहिँ एभरेस्ट चढ्न सकिँदैन। एउटा भित्रैदेखि रहर, इच्छा, त्यो समिट गर्ने भोक चाहिँ एकदम बेग्लै हुनुपर्छ, अनि मात्रै चढ्न सकिन्छ। अनि सगरमाथा चढ्नको लागि एउटा मेन्टल्ली त एकदमै स्ट्रङ हुनुपर्छ, साथसाथै हाम्रो फिजिकल फिटनेस हुनुपर्छ। हजुर, फिजिकल फिटनेस हुनुपर्छ। मैले चाहिँ अब त्योभन्दा अगाडिदेखि नै अब म प्रायः अब यताउता हाइकिङ रनिङहरू त गरिरहन्छु। अनि त्यतिखेर त्यो मैले चाहिँ फिजिकल फिटनेसको लागि बिहान बिहान रनिङ गर्ने, हजुर, अनि त्यो वाल क्लाइम्बिङतिर जाने, वाल क्लाइम्बिङ गर्ने त्यस्तै गरेको थियो। खर्चिलो चाहिँ एकदमै खर्चिलो नै हुन्छ। अनि त्यसपछि त्यसमा चाहिँ के हुन्छ भने अब हामीले खर्च चाहिँ पैसाको कुरा गर्दाखेरि चाहिँ किन कोही मान्छेको कति महँगो तिर्यो, कोही मान्छेको अलिक सस्तो पर्यो भन्ने कुरा हुन्छ नि। किन त्यो हुन्छ भने अब गाइडहरू पनि धेरै प्रकारको हुन्छ, फेरि त्यहाँनिर कस्तो खालको गाइड लिने भनेर त्यो पनि हुन्छ। अब UIAGM guide नै लियो भने अब त्यही अनुसारको उहाँहरूले चार्ज गर्नुहुन्छ। अनि त्यसपछि अब अलिक ठिकैको अथवा कोही मान्छे अब म आफै गाइड भएर म एकजना शेर्पा यसो अक्सिजनहरू बोक्नको लागि त्यसको लागि मात्रै लिन्छु भनेर अब ऊ आफै गाइड हो भने त झन् उसलाई सस्तो पर्ने भयो। अनि त्यसपछि भनेको अब इक्विपमेन्टको कुराहरू आउँछ, इक्विपमेन्टहरू एकदम धेरै नै महँगो हुन्छ नि। अनि त्यो इक्विपमेन्ट पनि अब हामीले ब्रान्डेड ब्रान्डेड लाने भनेर अब ओरिजिनल नर्थ फेसको, माउन्टेन हार्डवेयरको ओरिजिनल ओरिजिनलहरू हुन्छ नि, अब तिनीहरू लान थाल्यो भने त महँगो नै हुन्छ। तर अब अहिले नेपाली प्रोडक्टहरू पनि कम छैन। सबै मान्छेहरूले चाहिँ अब विदेशी प्रोडक्ट भनेर विदेशी चाहिँ राम्रो, अब नेपालमा प्रोडक्ट भएको चाहिँ राम्रो मानिँदैन। तर अहिले चाहिँ यहीँ नेपालमा उत्पादन भएकोहरू पनि एकदम राम्रो राम्रो छ। त्यसले गर्दाखेरि अब कस्तो खालको इक्विपमेन्ट लाने, अब ब्रान्डेड लाने कि ठिक ठिकैको लाने भन्नेहरूमा पनि हुन्छ। हजुर, मैले चाहिँ गाइड चाहिँ लिइनँ, मैले एकजना शेर्पा चाहिँ लिएँ। हजुर, किनभने माथि अब अक्सिजनहरू बोक्नको लागि मैले एकजना शेर्पा चाहिँ लिएँ, मैले गाइड चाहिँ लिइनँ। सगरमाथाको चाहिँ सगरमाथा अब मेन त आधा शिविर भयो सगरमाथा बेस क्याम्प। त्यहाँ चाहिँ 5364 हो, तर त्यो चाहिँ अलिकति तल त्यो ट्रेकिङ गर्नेहरू जान मिल्ने चाहिँ आल्टिट्युड त्यति छ। तर हामी अलि अलि माथि बस्दाखेरि चाहिँ जे होस् अब पछि त्यहाँबाट चाहिँ हामी राति हिँड्ने हो। प्रायः प्रायः अब सगरमाथा चाहिँ माथि मान्छेहरू राति नै हिँड्छन्। झन् त्यो खुम्बु आइसफलमा चाहिँ मान्छेहरू राति हिँड्ने हो, किनभने त्यो राति चाहिँ अलिक टेम्परेचर लो हुन्छ नि त, अनि सबै आइसहरू पनि जमेको हुन्छ, अनि त्यसले गर्दाखेरि अलिक सेफ हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरू राति जाने हो। आइसफलमा चाहिँ अब त्यहाँ चाहिँ त्यो भर्याङहरू हुन्छ। हजुर, भर्याङहरू त्यो आइसफल चाहिँ एकदमै अब ठुल्ठुलो अब क्रिभास भनौँ न, हिमखाडलहरू भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ भर्याङहरू राखेको हुन्छ। अनि राति चाहिँ अलिकति त्यहाँनिर त्यो एभलान्स हिम पहिरोको चाहिँ अलिक जोखिम कम नै हुन्छ, अनि त्यसले गर्दाखेरि राति जान्छ। हजुर,
भर्याङ चाहिँ कसले राखिदिन्छ?
भर्याङ चाहिँ त्यो आइसफल डक्टर भन्ने हुन्छ। अब धेरै पहिलादेखि नै त्यो हिमाल सम्बन्धी र हिउँको क्वालिटी थाहा भएको आइसफल डक्टरहरू हुन्छ, शेर्पा दाईहरू। हजुर, उहाँहरूले नै त्यो आइसफलको भर्याङहरू राख्नेदेखि लिएर त्यहाँनिर अब क्याम्प 1 क्याम्प 2 त्यतिसम्म उहाँहरूले फिक्स गर्नुहुन्छ रोप चाहिँ। अनि त्यसपछि चाहिँ अब माथि चाहिँ शिखरसम्म चाहिँ अब सरकारले कुन चाहिँ टिमलाई दिनुभएको छ जिम्मेवारी, उहाँहरूले गर्नुहुने हो। अब यसपालिको भनमा चाहिँ 8K एक्सपिडिसनलाई दिनुभएको थियो सरकारले, अनि उहाँहरूले नै गर्नुभएको थियो माथि टपसम्म चाहिँ। अनि खुम्बु आइसफलमा चाहिँ त्यही आइसफल डक्टरहरू हुन्छ। हजुर, उहाँहरू चाहिँ एकदमै अनुभवी, धेरै वर्ष उहाँहरूले त्यही काम गर्नुभएको र आइसको क्वालिटी थाहा हुने र बाटो बनाइरहेको अनुभवी, हजुर, उहाँहरूले नै हो।
उहाँले जानुहोस् नभन्जेलसम्म त्यसो तपाईँहरूले जान नपाउने के हुँदो रहेछ?
हजुर, उहाँहरूले चाहिँ अगाडि नै अब त्यो माथि क्याम्प 2सम्म त अगाडि नै बाटो बनाइसकेको हुन्छ। अनि त्यसपछि माथि चाहिँ अब रोप फिक्स, माथि शिखरसम्म रोप फिक्स भइसकेपछि चाहिँ त्यसपछि चाहिँ जान्छ। तर त्यो खुम्बु आइसफलमा त अब राति चाहिँ त त्यो हिम पहिरो कमै आउँछ, तर दिउँसो चाहिँ प्रायः आइबस्छ के, कतिखेर जान्छ थाहै हुँदैन त्यहाँनिर चाहिँ। त्यहाँनिर चाहिँ अब भन्ने भने हामीले चाहिँ एउटा अब त्यो लकमा नै भर पर्दै जानुपर्छ, कतिखेर आउँछ। अब म ठ्याक्कै आइस त्यो खुम्बु आइसफल कटेर क्याम्प 1को त्यो ठ्याक्कै त्यो तेर्सो बाटो लाग्दाखेरि ठ्याक्कै त्यो कटेपछि त्यहाँनिर ठुलो त्यो हिम पहिरो आएको थियो यसपालि पनि। त्यो भएपछि चाहिँ कतिखेर त्यो हिम पहिरो आउँछ, अब बिहान उज्यालो भएर घाम लागेपछि, जब घाम त्यो हिमालमा अलि त्यो घाम लागेपछि चाहिँ त्यसपछि चाहिँ खस्न थाल्छ। अनि त्यहाँनिर चाहिँ जस यसो मनमा भगवान् हामी जप्दै जानु पर्यो। हजुर। हजुर, बेस क्याम्पबाट चाहिँ क्याम्प 1 आयो। क्याम्प 1 चाहिँ 6100 मिटरमा छ, अनि त्यहाँ चाहिँ एकदम सम्म छ। हजुर, क्याम्प 1बाट क्याम्प 2 चाहिँ धेरै सम्म नै छ, बिच बिचमा क्रिभासहरू चाहिँ छ, हिमखाडलहरू चाहिँ छ, तर त्यहाँदेखि चाहिँ माथि क्याम्प 2देखि अझ क्याम्प 2को भित्तासम्म चाहिँ एकदमै कस्तो भने एकदम फ्ल्याट, हजुर, समथर नै छ। हजुर, समथर छ। अनि त्यसपछि क्याम्प 1बाट क्याम्प 2, क्याम्प 2 चाहिँ 6400 मिटर छ। त्यसपछि चाहिँ क्याम्प 2बाट माथि, क्याम्प 2बाट अझै माथिसम्म चाहिँ त्यस्तै फ्ल्याट नै छ। त्यसपछि चाहिँ उकालो आउने हो। पहिलो रोटेसनमा जाँदाखेरि चाहिँ हामी बेस क्याम्पबाट राति उठेर हिँडेपछि क्याम्प 1 आउँछ। क्याम्प 1 6100, त्यहाँनिर हामीले 1 नाइट त्यहाँ बस्छ। त्यसपछि भोलिपल्ट हामी क्याम्प 2 आउँछौँ, क्याम्प 2मा 1 नाइट बस्छ। अनि क्याम्प 3बाट, क्याम्प 3 चाहिँ 7200 मिटर हो, अनि क्याम्प 4 चाहिँ 7900 मिटर हो, 7920-25 त्यस्तै छ। हजुर, अनि क्याम्प 4मा चाहिँ मान्छे सुत्दैन। अब एकछिन गएर लास्ट हामी सुत्ने भनेको चाहिँ क्याम्प 3मा मात्रै हो। क्याम्प 3मा सुत्ने, क्याम्प 3मा सुतेर क्याम्प 3देखि चाहिँ त्यहाँ चाहिँ बिहानमा अब उस्तै अलिक हिँड्न नसक्नेहरू राति 3-4 बजे नै उठेर जान्छ। हामी चाहिँ त्यतिखेर त्यहाँबाट जाँदाखेरि त्यस्तै 5 बजे हामी क्याम्प 3बाट हिँडेका थियौँ। हजुर, अनि क्याम्प 4मा चाहिँ हामी माथि गएर एकछिन टाइम छ भने 2-3 घन्टा एकछिन रेस्ट गर्ने हो। त्यसपछि हामी त्यही दिन हामी राति चाहिँ माथि समिटको लागि, समिट पुस समिटको लागि जाने हो।
तपाईँले सगरमाथा चुचुरोमा के के लगेर जानुभएको थियो? कोही के के लगेर जानुहुन्छ?
हजुर, मैले चाहिँ सगरमाथाको शिखरमा मेरो मम्मी बुवाको, हजुर मम्मी बुवाको मसँगै बसेको फोटो लिएर गएँ, किनकि मसँगै मेरो बुवा आमाले पनि एभरेस्ट समिट गर्यो भन्ने जस्तो सोचेर। अनि त्यसपछि मेरो फ्यामिलीको पिक्चर, अनि त्यसपछि चाहिँ त्यो स्पोन्सर, मलाई जुन स्पोन्सर गर्नुभएको थियो नि, स्पोन्सरको ब्यानरहरू लगेर गएको थियो। खुसी नै लागेको थियो। हजुर, माथि पुग्दाखेरि त अब त्यो रातभरि हिँडेको हुन्छ नि, अब मान्छेहरू कोही माथि पुगेर अब यस्तो भयो त्यस्तो भयो हुन्छ नि, अब कोही एकदमै खुसी भएर एकदम म त रुएँ भन्ने हुन्छ, तर म चाहिँ त्यस्तो चाहिँ भएन है, त्यस्तो म रुएँ त्यस्तो चाहिँ भएन। जे होस् अब माथि अब रातभरि हिँड्यो, अनि त्यो हिलारी स्टेपभन्दा तलतिर एकदम धेरै त्यो ट्राफिक जाम थियो नि त, त्यो वेदर जुन दिन वेदर राम्रो छ त्यो दिन सबैजना मान्छे एकै दिन जाने भएकोले गर्दाखेरि एकदम धेरै ट्राफिक जाम थियो। अनि त्यतिखेर चाहिँ उज्यालो हुन लाग्दाखेरि चाहिँ त्यहाँनिर एकदम धेरै ट्राफिक जाम थियो, अनि एकदमै चिसो थियो के, अनि एकदम त्यो हावाहुरी चल्यो नि त, एकदम चिसो थियो। अनि मैले चाहिँ टपमा पुग्नेसम्म नै मैले चाहिँ घामलाई चाहिँ मिस गरिरहेको थिएँ कि, सूर्य घाम लाग्यो भने तातो हुन्छ नि त, अनि एकदमै चिसो भएको थियो कि, एकदम चिसो भएको थियो, हावा आएर। अनि मैले चाहिँ घामलाई सम्झिरहेको थिएँ। अनि त्यसपछि माथि टपमा पुगेपछि चाहिँ अब हामीले चाहिँ सगरमाथालाई चाहिँ हामीले देवी मान्छ कि, आमा भनौँ न, आमा मान्छ, देवी फिमेल हो सगरमाथा चाहिँ। अनि त्यसपछि हामीले अब माथि गएर त अब हाम्रो बुद्धिस्टहरूले त हाम्रो ढोग्छ नि त, 3 चोटि यस्तो गरेर ढोग्नुपर्छ। अनि ढोगेँ, पहिलोचोटि देवी भनेर मैले ढोगेँ। अनि ढोगेपछि अब यसो हामीले मनमा नै माफ माग्नुपर्छ क्या, किनकि हामीले त एउटा देवीको शिरमा टेकिरहेछौँ नि त। अनि अब मैले यहाँ तपाईँको शिरमा टेकेँ, मलाई माफ गर्नुहोला भनेर हामीले एउटा त्यो मनमा नै एउटा माफी माग्नुपर्छ। मैले चाहिँ त्यो गरेँ। अनि त्यसपछि चाहिँ एकछिन फोटोसोटो खिच्यो। तर हामी पुग्ने बेला चाहिँ एकदमै वेदर बिग्रेको थियो कि, मेरो एउटा सपना चाहिँ फेरि सगरमाथाको टपमा पुगेर तलतिर भ्यू हेर्ने थियो, मेन चाहिँ मेरो त्यो थियो। तर एकदमै हावाहुरी चलेर हामी त्यहाँ त्यति धेरै चाहिँ बस्न पाएनौँ। हजुर,
त्यत्रो समय त्यो चढिरहँदाखेरि अब थुप्रो दुःख भयो होला, चिसो घाम हावा पानी त्यो त अब थुप्रै भयो सगरमाथाको कुरा।
हजुर हजुर
छोरीहरूको छोडेर आएको 4 वर्ष छोरी कति पनि याद आएन?
हजुर। छोरीहरूको याद चाहिँ आएको थियो, तर मैले चाहिँ एकदम भनौँ न, एकदम आफूले आफूलाई एउटा सेल्फ मोटिभेट गरेँ भनौँ न। अब अहिले छोरीहरूलाई छोडेर आयो भने पनि मेरो छोरीले पछि कुनै दिन अलिक ठुलो भएपछि, अलिक बुझ्ने भएपछि चाहिँ उसले चाहिँ अब त्यतिखेर हामीलाई छोडेर तपाईँ जानुभएछ चाहिँ पक्कै पनि भन्दैन, तपाईँले कति राम्रो काम गर्नुभएछ भनेर मेरो छोरीहरू चाहिँ प्राउड हुन्छ भनेर मैले त्यो त्यतातिर लागेँ। नत्र फेरि अलिक चिन्ता गऱ्यो भने चाहिँ यो होमसिक भयो भने त फेरि माथि जान गाह्रो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति त्यतातिर ध्यान दिएँ। हजुर
ए, त्यसपछि तल झर्नुभयो होइन, त्यो झर्दाखेरि चाहिँ लासको कुरा पनि छ होइन, यसमा चाहिँ खासै कस्तो हुन्छ त्यो लासहरू?
हजुर। लास चाहिँ क्याम्प 4देखि चाहिँ छ। हजुर, क्याम्प 4मा त्यो अब मान्छेहरूले भने जस्तो एउटा मैले टिकटकमा देखेको थियो, क्याम्प 4देखि नै लासै लास माथि टेक्दै टेक्दै कुल्चिँदै कुल्चिँदै जानुपर्छ भन्ने एउटा टिकटक पनि देखेको थिएँ। त्यति साह्रो चाहिँ त छैन, त्यस्तो साह्रो त छैन, तर पनि अब आइसभित्र, अब त्यो हिउँभित्र नदेखिएको त छन् होला धेरै, तर बाहिर देखिएको चाहिँ मेरो आँखाले देखेको चाहिँ जम्मा 6वटा। हजुर, 6वटा लासहरू चाहिँ मैले देखेको। त्यो चाहिँ सुरुको पहिलो लास चाहिँ क्याम्प 4मा थियो। हजुर, क्याम्प 4मा थियो। त्यहाँनिर चाहिँ अब सगरमाथामाथि समिट गरेर फर्केर आएको एकजना फिलिपिनी, हजुर फिलिपिनी, त्यो फिलिपिनी इन्जिनियर अलिकति भाइरल पनि भएको थियो नि, त्यसको लास चाहिँ त्यहाँ रहेछ कि, क्याम्प 4मा रहेछ। त्यो चाहिँ हामी ठ्याक्कै क्याम्प 2मा हुँदाखेरि बितेको, अनि त्यहाँनिर रहेछ। अनि त्यसपछि हजुर त्यो चाहिँ ठ्याक्कै कस्तो बाटैमा चाहिँ त एउटा मात्रै छ, बाटैमा भएको लास चाहिँ माथि त्यो हिलारी स्टेपमा एउटा चाहिँ बाटैमा छ।
अनि कस्तो त्यो लास चाहिँ बाटोमै हुन्छ कि कस्तो अलि बाहिर?
त्यो चाहिँ किनकि हामी माथि जाँदाखेरि पनि त्यहाँनिर एकछिन रोकिनुपर्छ, अनि माथिबाट तल आउँदाखेरि त त्यो हिलारी स्टेप चाहिँ अलिकति गाह्रो छ। त्यसले गर्दाखेरि हामी ऱ्यापलिङ गरेर आउनुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ त्यतिखेर चाहिँ अलिकति टेकिने त्यहाँ अलिक सम्भावना बढी छ त्यो लासलाई टेकिने। त्यो बाहेक अब अरू त बाटोभन्दा अलिकति तल अलिकति उता त्यस्तो छ। हजुर, त्यस्तो छ।
अनि त्यसलाई चाहिँ यता ल्याउनेमा खर्च के कस्तो होला? सरकारले चाह्यो भने ल्याउन सक्छ कि सक्दैन, कस्तो लाग्छ?
हजुर हजुर। त्यो लासहरू चाहिँ मैले देखेर मैले यसो सोचे अनुसार चाहिँ त्यहाँ चाहिँ सरकारले चाह्यो भने चाहिँ ल्याउन सकिन्छ। त्यहाँ लास त्यो सगरमाथामा अब त्यो आइसभित्रकै खोजेर ल्याउन असम्भव भयो भने त्यो मान्छेलाई त्यो बाटोमा जुन बाहिर नै हिउँभन्दा बाहिर देखिरहेको लासहरू चाहिँ जम्मा त्यति धेरै पनि छैन, त्यही 7-8वटा छ। त्यसलाई चाहिँ सरकारले चाह्यो भने ल्याउन सकिन्छ। तर क्याम्प 3 भन्दा तल चाहिँ त अब अलिकति त्यस्तो गाह्रो हुँदैन, तर क्याम्प 4 भन्दा माथि चाहिँ अलिकति धेरै मान्छे चाहिँ चाहिन्छ, किनकि अल्टिट्युड भयो नि त। अब त्यहाँनिर मान्छेलाई थोरै सामान त कति भारी हुन्छ। अब त्यहाँ त अब अलिक स्ट्रङ स्ट्रङ शेर्पाहरू चाहियो, अनि अब मेन पावर अलिक धेर चाहियो। तर असम्भव भन्ने त छैन, सरकारले चाह्यो भने सकिन्छ। अब मेरो अनुरोध पनि अब सरकारलाई है, यो तपाईँको अब सरकारले पनि कुनै देख्नु होला होइन, मेरो अनुभव चाहिँ के भने सरकारलाई अब विदेशीहरूले एकजना बराबर अहिलेसम्म एकजना पर पर्सन $11,000 तिर्छन् कि उनीहरूले सरकारलाई रोयल्टी। अब यही 2025 को सेप्टेम्बर महिनाबाट चाहिँ एकजना बराबर एकजनाले चाहिँ 15,000 अमेरिकी डलर चाहिँ सरकारलाई रोयल्टी तिर्नुपर्ने छ। अनि त्यत्रो गरेपछि अरू हिमालबाट त कति उठ्छ कति उठ्छ, यही सगरमाथाबाट मात्रै पनि यही स्प्रिङ सिजनमा तपाईँले यो करोडौँ होइन झन्डै भन्ने हो भने अरबौँ नै त्यहाँबाट रोयल्टी उठ्छ। अनि त्यत्रो रोयल्टी उठेपछि अब त्यो सगरमाथाबाट उठेको रोयल्टी त अलिकति सगरमाथाको लागि पनि सरकारले खर्च गरिदिनु पर्यो नि त। त्यहाँको बाहिर देखिएको लासहरू व्यवस्थापन गर्नु पर्यो। असम्भव छैन, ल्याउन सकिन्छ, त्यही अलिकति बेसी खर्च जान्छ, अलिक बेसी खर्च, किनभने मेन पावर धेरै चाहियो, अनि त्योभन्दा माथि अब आफूलाई पनि रिस्क हुन्छ, अनि त्यसले गर्दाखेरि मान्छे धेरै चाहियो नि त। तर ल्याउन सकिन्छ, आशा गरौँ सरकारले ल्याउनुहुन्छ होइन। मलाई एक दिन सरकारले त्यो लासहरू त्यो बाहिर देखिएको डङडङ्ग देखिएको लासहरू ल्याउनुहुन्छ, त्यहाँको फोहोरहरूलाई सरकारले व्यवस्थापन गर्नुहुन्छ जस्तो मलाई आशा।
फोहोर धेरै छ र
फोहोरहरू चाहिँ अब सरकारले त्यत्रो रोयल्टी उठ्छ नि त, अब सरकारले त्यो व्यवस्थापन गर्नु पर्यो। र हामीले पनि अब त्यहाँ जानेहरूले पनि अब फोहोरमाथि फोहोर थुपार्नु चाहिँ भएन। अब पहिलाको फोहोरहरू त छ नि त, अझै हामी गएपछि चाहिँ हामीले लाने फोहोरहरू चाहिँ एकदमै अब त्यो ट्रेकिङ कम्पनीहरूले पनि अब त्यहाँ आफूहरूले गरेको फोहोरहरू चाहिँ अब पहिला योभन्दा अगाडि जसले गर्यो त्यो उठाउन त अब असम्भवै हो, त्यो त अब त्यो जिम्मा त अब सरकारले गर्नुहुन्छ भन्ने आशा छ। तर फोहोर भनेको त्यो हिमालमा मात्रै नभएर अब जहाँ पनि फोहोर त गर्नु हुँदैन नि त, फोहोर गरेपछि नराम्रो देख्यो नि त। अनि त्यहाँ चाहिँ अब जुन जुन उहाँहरूले गर्नुभएको फोहोर पनि अब आफूले नै तल ल्याउँदाखेरि चाहिँ हजुर तल ल्याएर अलि सफा गर्नमा जे होस् अब हिमाल चाहिँ अब भनौँ न सरकारको मात्रै होइन, हामी सबैको यो राष्ट्रको हो भनेपछि त हामी सबैको हो नि त। त्यही सम्झेर एउटा हिमाललाई चाहिँ सफा सुग्घर राखेर हामी आफैले पनि फोहोर नछोडेर ल्याउने, अनि अब हिमाललाई चाहिँ हिमाल जस्तै सफा सुन्दर सफा सेतो होइन, हेर्दा आँखालाई पनि अलिक शीतल होस् न।
तपाईँ यहाँ सगरमाथा चढ्नुहुन्छ, अहिले चाहिँ तपाईँ व्यवसायिक रूपमा चाहिँ के गर्दै हुनुहुन्छ या तपाईँ कुनै जागिर गर्दै हुनुहुन्छ कि के छ?
हजुर, मेरो चाहिँ उतै सोलुखुम्बुमै लज छ। यो कहाँनिर लज चाहिँ कहाँनिर भने सोलुखुम्बुको त्यो पिके दुधकुण्डा ट्रेकिङ रुटमा पर्छ। दुधकुण्डा जाने बाटोमा त्यो सहस्रबेनी भन्ने ठाउँमा चाहिँ नुम्बुर गेस्ट हाउस भनेर मेरो त्यहाँ लज छ। अब एउटा व्यवसाय नभए त काठमाडौँमा होइन बच्चाहरू पढाउन अब काठमाडौँ यतिकै त महँगी बच्चाहरू पढाउन, त्यसले गर्दाखेरि म होटेल व्यवसायमा व्यवसायी छु भन्नु पर्यो।